7 दिन, बस त्यही 7 दिनमा सम्झना उगेशको भएकी थिइन्। अरू बेला सानोभन्दा सानो कुराको निर्णय गर्नु अघि मलाई सोध्ने मान्छे लाइफको यत्रो ठुलो डिसिजन लिँदा एकपटक खबरसम्म पनि गरिनन्। मिस्ड कल नउठाउँदा मेसेज गरेर पनि त भन्न सक्थिन्। उनले दिएको सरप्राइजले त म त्यहीँनिर बेहोस हुन्छु जस्तो भएको थिएँ। त्यहाँबाट उठेर जाउँ भने सम्झनाले नराम्रो मान्छिन्, अनि त्यहीँ बसौँ भने उनी अर्काको हातमा हात समाएर बसेको कसरी हेर्नु मैले? सुबोध, कस्तो लाग्यो सरप्राइज? सम्झनाको खुसीको सीमा नै थिएन। तिमीलाई मेसेज गरेर भन्न मन लागेको थियो, तर सरप्राइज दिन्छु भनेर गरिन। हाम्रो रिलेसनको बारेमा थाहा पाउने तिमी नै सबैभन्दा पहिलो मान्छे हो। एकदम कडा सरप्राइज दिएकी थिइन् सम्झनाले। जे होस्, उगेश मान्छे चाहिँ खत्रै रहेछ भन्ने स्योर भयो मलाई। कङ्ग्रेचुलेसन सम्झना, अनि उगेश तिमीलाई पनि। I'm really really happy for you both. मन नलागी नलागी बधाई दिए। सम्झनाको अघि अभियस फिल गराउन पनि त भएन। जे हुनु त भइसकेको थियो, अब त्यसमा मैले के नै गर्न सक्थेँ र। तर उगेश भन्दा चाहिँ धेरै राम्रो मान्छे डिजर्भ गर्थिन् सम्झनाले। अबको मेरो रियालिटी यही थियो कि सम्झना उगेशको गर्लफ्रेन्ड। अब त मेरो फ्रेन्डसिपको ट्यागमा पनि पुरै लाहाछाप लागेको थियो। अनि जस्तो जे भए पनि अझै पनि सम्झनाको प्रायोरिटीमा म नै टपमा हुन्छु भन्ने स्योर थियो मलाई। तर तपाईँ जस्तो सुकै क्लोज फ्रेन्ड हुनुहोस्, जब तपाईँको साथीको लाइफमा बोयफ्रेन्ड या गर्लफ्रेन्ड आउँछन् नि, अनि तपाईँ त्यो लिस्टबाट तल झर्नुहुनेछ। मैले सम्झनालाई कतिपल्ट भेटाउन भनेर कल गर्थेँ, प्रायः उसको कल नै उठ्दैन थियो। कल नै उठ्यो भने पनि सधैँ उगेशले यहाँ जाउँ त्यहाँ जाउँ भनेको छ भन्थिन्। कुरा भइहाल्यो भने पनि उगेश यो उगेश त्यो भन्दा अरू केही सुन्न पाइन्नथ्यो। एक दिन घरमा मम्मीले तुलसाको पूजा राख्नु भएको थियो। अरू बेला सम्झना बिहानै आएर सघाउँथिन्, बस्थिन् पूजामा, तर त्यो दिन आइनन्। उनी घरकै मेम्बर जस्तै थिइन्। कतिपटक कल गरेँ मैले। बेलुका उसको म्यासेज आयो, उगेशसँग सुकुटे आएको छु भनेर। अचम्म लाग्यो मलाई, पूजामा नआएकोले होइन, नभनी गएकोले। बिस्तारै सम्झनाको लागि म खास हुन छोडेको थिएँ। उनको जन्मदिनमा पनि त्यस्तै भयो। हरेक साल सधैँ मेरो विशबाट सुरु हुन्थ्यो उसको जन्मदिन। राति 11:59मा हामी छतमा गएर केक काटेर उसको जन्मदिन सेलिब्रेट गर्थ्यौँ। त्यो दिन पनि म केक लिएर ठ्याक्कै 11:50मा छतमा गएर उनलाई कुरेर बसेँ। उनी सधैँ 11:55मा ठ्याक्क आइपुग्थिन्। त्यो दिन 11:59 त के, कुर्दा कुर्दै रातिको 2 बजेको थियो। फाइनल्ली अब चाहिँ मैले बुझेको थिएँ, उनी त्यो सम्झना रहेनन् जसलाई मैले चिनेको थिएँ। अनि मैले केक त्यहीँ छोडेर गएँ। राति आएर उनले देखिन् होला त्यो केक, या उनी आउँदै आइनन्। चित्त दुखेको थियो मेरो। पहिलो कुरा त उनी मबाट बिस्तारै टाढिँदै गएको, अनि दोस्रो उनी अर्कैको भएकोमा। उनलाई मैले मन पराउनु त्यो एउटा फ्यान्टेसी जस्तै थियो, जुन सपनामा मात्र पुरा हुन्थ्यो, रियालिटीमा हुँदैन थियो। किनकि रियालिटीमा त हामी साथी थियौँ। सुबोध, I'm really sorry. हेर न, उगेशले सरप्राइज पार्टी राखेको थियो, त्यही भएर आउन पाइनँ। उनको मेसेज आयो। हेरे, तर रिप्लाई दिइनँ। मैले मेसेजको रिप्लाई नगरेपछि उनको कल आयो। धेरै पटक आएको आइ गर्यो, तर पनि उठाइन। अब उठाउनुको के मतलब थियो र? मैले चिनेको सम्झना मबाट टाढा भइसकेको थिइन् र उनी टाढा हुँदा नै खुसी थिइन् सायद। अनि उनको खुसीमा म तगारो बन्नेवाला थिइनँ। बच्चैबाट हर बखत सम्झनासँगै भएकोले होला, अब ऊ बिना त के गरौँ कसो गरौँ भएको थिएँ म। त्यस्तैमा ठ्याक्कै एउटा बेलुका सृष्टिकाको मेसेज आएको थियो। मैले भनेको थिएँ तिमीलाई सुबोध, तिमी हर्ट हुन्छौ भनेर, तिमीले मेरो कुरा सुनेनौ। के भनेर रिप्लाई गर्थे र उसलाई? उसले जे भनेको त्यही नै भएको थियो। हुन त त्यसमा मेरै गल्ती थियो। मैले आफ्नो बेस्ट फ्रेन्डलाई मन पराउनु मेरै गल्ती त थियो नि। फ्रेन्डसिपको पहिलो रुल नो लभ अनि नो फिलिङ्स भन्ने थाहा थियो, तर मनको अघि त्यस्तो रुल्स केही काम नलाग्दो रहेछ। दिमागलाई थाहा थियो त उनी साथी हुन् भन्ने, तर मनले नै मन पराएपछि के पो गर्थे र मैले? त्यही भएर भन्या होला सबैले, एउटा केटा र केटी कहिले साथी हुन सक्दैनन् भनेर। मैले रिप्लाई नदिएपछि सृष्टिका आफै पेप्सी आइन् मलाई भेट्न। एयरपोर्ट छेउको डाँडामा गयौँ। माया गर्नेको माया देखेनौ है सुबोध तिमीले? मनबाटै आएन अनि के गर्थे सृष्टिका मैले? कोसिस पनि त गरेनौ सुबोध तिमीले, एकपटक ट्राई मात्र गरेको भए पनि त हुन्थ्यो। हेर, हरेक केटीमा सम्झना खोजेर हुँदैन सुबोध। म सृष्टिका हुँ, म भित्र तिमीले सृष्टिका नै भेट्टाउँछौ। सृष्टिकालाई प्रष्ट थाहा थियो मेरो मनमा के छ भन्ने, त्यही पनि उनले गिभ अप गरेको थिएनन्। सम्झना आफ्नो दुनियाँमा खुसी थिइन् भने म पनि खुसी हुनुपर्छ भन्ने सोचेर सृष्टिकासँग एकचोटि ट्राई दिने विचार गरे। एफ क्युबमा नयाँ फिल्म आएको रहेछ, हेर्न जाउँ भनेर सृष्टिकाले भनेपछि मैले हुन्छ भने। भोलिपटक सृष्टिका मेरो घरमै आइछन् आफ्नो स्कुटी लिएर। मैले चाबेलमै भेटौँ भनेको थिएँ। उसको स्कुटी मैले चलाएँ अनि सृष्टिका मेरो पछाडि बसिन्। सम्झनाले छतबाट हेरिरहेकी थिइन् अनि त्यस लगत्तै फोनको घन्टी बजिरहेको थियो। मलाई 100% थाहा थियो त्यो कल सम्झनाको थियो, तर मैले उठाइनँ। फिल्म सुरु भएको थियो अनि सृष्टिका र म कुनाको सिटमा गएर बस्यौँ। म फिल्म हेर्नमा मस्त थिएँ। सृष्टिका भने मेरो हात समातेर फिल्म हेरिरहेकी थिइन्। कोसिस गर्छु भनेको छु, त्यति भनिसकेपछि अब उसको हात त्यहाँबाट कसरी हटाउनु र मैले? मैले केही भनिनँ। घर फर्किँदा उसलाई सिनामङ्गल छोडेर म उसको स्कुटी लिएर आफ्नो घर गएँ। सम्झना छतमा आएर बसिरहेकी रहेछन्। छेउमा गएर उभिए। साँच्चीकै माया गर्छौ तिमी सृष्टिकालाई? मैले त्यसको जवाफ दिइनँ। हेर सुबोध, सृष्टिका सानै छे, उसलाई केही पनि थाहा छैन। तिम्रो र उसको उमेर एउटै हो सम्झना। तिमी त रिलेसनमा छौ त, अनि उसले चाहिँ हुन नहुने हो र? किन रिसाएको तिमी सुबोध? मैले त्यस्तो कहिले भने? पहिला तिमीले नै उसलाई मन पराउँदिन भन्थ्यौ त। तिम्रो मनमा के छ थाहै नहुने रहेछ। लभ गुरु हौ र तिमी? तिमी मात्रै जान्ने छौ? एटलिस्ट अरूको मनमा के भइरहेछ त्यो मैले बुझ्ने कोसिस चाहिँ गर्छु, जुन यहाँ अरू मान्छेले बुझ्दैनन्। खोइ के को रिस पोखिरहेको थिएँ मैले सम्झनामाथि? ऊ अरू कसैको भएकीमा रिसाएको थिएँ या मबाट टाढा भएकोमा, खै प्रष्ट भन्न सक्दिन थिएँ। बाफ्रे सुबोध, जब एउटा केक काट्न आएन भन्दैमा यस्तो रिसाएर बोल्नुपर्छ? त्यति भनेर उनी रिसाएर गइन् त्यहाँबाट। अनि अब त जाबो नै त हुने भयो मैले ल्याएको केक। बच्चामा पैसा नहुँदा मम्मीको खुत्रुकै फुटाएर तिम्रो लागि केक किनेर ल्याउँथे सम्झना। एउटा उगेस के आएको थियो तिम्रो जिन्दगीमा, सबै बिर्सेछौ। मायामा मान्छेहरू अन्धो हुन्छन् भन्ने सुनेको थिएँ, तर आज आफ्नै खुल्ला आँखाले देखेको थिएँ। अनि त्यही बेला सुबोध I love you भनेर सृष्टिकाको मेसेज आयो मेरो फोनमा। संयोग पनि कस्तो, यता सम्झना रिसाएर जानु, उता सृष्टिकाको मेसेज आउनु। कस्तो अप्ठ्यारोमा पारेकी थिइन् सृष्टिकाले। त्यस्तो क्याजुअल्ली टेक्स्ट म्यासेजबाट आएको I love youको रिप्लाई कसरी दिनु? एक त सृष्टिकाप्रति त्यस्तो फिलिङ्स नै आएको थिएन। कस्तो कसमकसमा थिएँ म। रिप्लाई चाहिँ गरिनँ मैले। तब फेरि सञ्जना छतमा आइन्। अघिको लागि I'm really sorry ल सुबोध। आज बेलुका अस्तिको क्याफेमा भेटौँ न है हामी चारजना। हामी चारजना भन्नाले? मैले कन्फ्युज भएर सोधेको थिएँ। तीनजना त थाहा भयो, म, सञ्जना अनि उगेश। अर्को एकजना चाहिँ को? तिमी, म, सृष्टिका अनि उगेश। अनि सृष्टिका र तिमी त बोल्दैनौ होइन र? त्यही भएर त चारजना भेटौँ भने नि। अब उसले त्यसरी इन्भाइट नै गरिसकेपछि नाइ भन्नुको के अर्थ? सायद केकको कुरालाई लिएर म रिसाएको भनेर बोलाएकी थिइन्। उगेशलाई नबोलाए पनि त हुन्थ्यो भन्न मन थियो, तर उनी उगेश बिना त के आउँथिन् र? मोहनी मन्त्र फुकेर सञ्जनाको कपालमै बाँधेको थियो जस्तो लागेको थियो उगेशले, नत्र त्यस्तो एकोहोरो को हुन्छ र कसैको मायामा? सञ्जनालाई हुन्छ आउँछु त भने, तर यता सृष्टिकाले मरिगए मानेकी थिएनन्। जसो तसो गरेर मनाए। बेलुका त्यही क्याफेमा भेला भयौँ। त्यस्तो अकवर्ड गेट टुगेदरमा म पहिलो पटक गएको थिएँ। सृष्टिका र सञ्जना एक अर्कालाई घुरेर हेर्ने मात्र। उगेश र म के बोल्थ्यौँ र? साथी भएको भए पनि त यसो कुराहरू निकाल्न हुन्थ्यो। अनि बिस्तारै खानेकुराहरू सर्भ हुन थाल्यो। आफ्नो अगाडिको प्लेटको मोमो निकालेर सञ्जनाले उगेशलाई खुवाइन्। पिउँदै गरेको पानी झन्डै सर्कियो मेरो। अनि सुरु भयो उनीहरूको रोमान्स। मलाई जेलस बनाउन बोलाएकी थिइन् या सृष्टिकालाई देखाउन? म अचम्मित भएँ। सञ्जना गएर उगेशको काखमा बसिन्। जुन सञ्जनालाई मैले चिनेको थिएँ उनी त्यस्तो थिएनन्। त्यो सबै मैले देख्न सकिनँ अनि हातमा चम्चा लिएर त्यो चम्चालाई कुच्याउन खोजेँ। भएभरको सबै रिस त्यही चम्चामाथि निकालिरहेको थिएँ। त्यति बेला मेरो मनलाई काटेर निकालेर फ्याँक्दिन पाए पनि हुन्थ्यो जस्तो भएको थियो। मैले सहनै सकिनँ अनि जुरुक्क उठेर सृष्टिका I love you भनेर उसको ओठमा चुमिदिएँ। त्यो देखेर सञ्जना भुइँमा झरिन्। खाँदै गरेको मोमो पनि ओकालिन्। यता सृष्टिकाको खुसीको सीमा थिएन। मैले के गरेँ मलाई थाहा थिएन। सञ्जनाको अनुहार रिसले रातो पिरो भएको थियो। उनले आफ्नो छेउमा राखेको फोर्क उठाएर टेबलमा हान्दै थिइन्। उनी रिसाउनु पर्ने त्यस्तो कुनै कारण नै थिएन। म बाथरुम गएर आउँछु भनेर सञ्जना रिसाउँदै गइन्। उगेशले कङ्ग्रेचुलेसन्स गाइज भन्दै बधाई दिँदै थियो। त्यहाँ सबैभन्दा अलमल्ल म परेको थिएँ। एक मिनटमा सबै उलटपुलट भएको थियो। अनि त्यस दिनदेखि सबै कुरा बदलिएको थियो। म सृष्टिकाको अफिसियल बोयफ्रेन्ड भएको थिएँ अनि सञ्जना पनि अफिसियल्ली मसँग रिसाएकी थिइन्। किन रिसाएको थिइन् त्यो मैले थाहा पाउन सकेको थिइनँ। सृष्टिकासँग म रिलेसनमा हुँदा त उनी खुसी हुन पर्ने हो, त्यो त रिजन थिएन सियोर नै। अनि अरू के थियो त? मैले उसको ओठ चुमेकोले? होइन। के सञ्जनाको पनि म प्रति फिलिङ्स थियो र? नत्र मैले सृष्टिकालाई प्रपोज गर्दा उनले रिसाएर त्यसरी टेबलमा फोर्क बजाउनु पर्ने कारण? अनि अहिले आएर कम्प्लिटली मसँग स्ट्रेन्ज हुनुको कारण? समय बदलिएको थियो अनि सम्बन्धहरू पनि। कुनै बेला सञ्जनासँग मात्र समय बिताउने म अहिले सृष्टिकासँग बिताउन थालेको थिएँ। मनको भित्रबाट आउँदैन थियो, तर के गर्नु, सबैको अगाडि प्रपोज गरेको थिएँ। मनभित्रको कुनाबाट त अझै पनि सञ्जना र उगेशको ब्रेकअप होस् भन्ने चाहेको थिएँ। म अरू कसैसँग रिलेसनमा भए पनि सञ्जना मेरो मन मस्तिष्कबाट कसरी जान्थिन् र? होस सम्हालेदेखि उनी बाहेक को नै थियो र मेरो लाइफमा? हो, म स्वार्थी भएको थिएँ। असल साथीमै सीमित हुनुपर्थ्यो, तर सकिनँ मैले। सृष्टिकालाई चोखो मनले माया गर्नुपर्थ्यो, तर तर त्यो पनि सक्दिन थिएँ। उनी कम्प्लेन गर्थिन्, तिमी सञ्जनासँग हुँदा जति खुसी हुन्छौ नि त्यति खुसी मसँग हुँदा किन हुन सक्दैनौ? उनले सधैँ म तिम्रो गर्लफ्रेन्ड हुँ भनेर याद दिलाउने गर्थिन्। कोसिस नगरेको पनि होइन, तर हुँदै हुन्न थियो। सृष्टिका मसँगै भए पनि म उगेशको बारेमा पत्ता लगाउन खोजिरहेको थिएँ। त्यसको फेसबुक अनि सोसल मिडिया सबै हेरेँ, कतै न कतै केही त भेट्छु भनेर। मलाई किन किन मनभित्रैबाट त्यो मान्छे सही होइन भन्ने लागेको थियो। म गलत पनि हुन सक्थेँ, तर पत्ता नलगाई छोड्नेवाला थिइनँ म। अजिङ्गरको आहारा दैवले जुराउँछ भने झैँ अचानक मेरो फेसबुकमा मेसेज रिक्वेस्ट आयो। म उगेशको एक्स गर्लफ्रेन्ड, अर्जेन्ट कुरा छ, भेट्न मिल्छ भनेर मेसेज आयो। केही न केही त पक्कै छ भनेर पुतली सडकमा भेट्न गएँ। केही दिनपछि पोखरा फर्किहाल्ने भएकोले त्यही दिन मसँग भेट्न खोजेकी रहेछन्। अनि उनले भनेका कुराहरू सुनेर मैले पत्याउन पनि सकिनँ। उगेश एक नम्बरको प्लेयर हो, मायाको नाटक गर्छ अनि बेडसम्म लैजान्छ। आफ्नो काम पुरा भएपछि यत्तिकै छोडिदिन्छ। मैले थाहा नपाई हामी फिजिकल भएको भिडियो खिचेर कस्तो साइटहरूमा हालिदिएको थियो। त्यो उगेशले मेरो त लाइफ नै ड्यामेज गरिदिएको छ। पुलिस केस पनि छ यसको नाममा। मलाई किन किन त्यो मान्छे ठिक लागेको थिएन, तर त्यहाँसम्मको होला भन्ने त मैले कल्पना पनि गर्न सक्दिनँ थिएँ। त्यस्तो मान्छेलाई सञ्जनाको साथमा एक सेकेन्ड सँगै बस्न दिनेवाला थिइनँ म। सञ्जनाको जिन्दगी आफ्नै आँखा अगाडि बर्बाद भएको कसरी हेर्न सक्थेँ मैले? अनि थपक्क गएर सञ्जनालाई सबै कुरा सुनाएँ। अघि भनेको थिएँ नि, मोहनी मन्त्र लाएर कपालमा हालिदिएको भनेर। त्यस्तै नै भयो। सञ्जनाले मेरो एउटा कुरा पत्याइनन्, बरु उल्टै मलाई थप्पड चाहिँ लगाइन्। तिमीबाट मलाई अरू कसैले टाढा लग्यो भनेर सुबोध, तिमीलाई उगेश मन पर्दैन भन्ने थाहा थियो मलाई, तर यस्तो सम्मको कहानी बनाएर मलाई भड्काउन आउँछौ भन्ने त मैले सोचेको पनि थिइनँ। हेर, साथी हौ, साथीको हैसियतमा बस। बस मेरो औकात अनि हैसियत देखाएर गइन् त्यहाँबाट। हो त, जब साथी न हुँ, तुच्छ साथी। एक झड्कामा औकात देखाइदिन् उनले। ऊ बेला मै चाहिएको थियो सञ्जना तिमीलाई। सिमसिम पानी परेर छाता नहुँदा मैसँग ओत लाग्न आउँथ्यौ। तिमी लडेर हिँड्न नसक्ने हुँदा गोठाटारबाट बोकेर पेप्सीसम्म त मैले ल्याएको थिएँ। मै थिएँ तिमी रुँदा आँसु पुछिदिने, अनि मै थिएँ तिम्रो हरेक सुख दुःखमा साथ दिने। आज मलाई नै मेरो हैसियत देखाइदियो सञ्जना तिमीले।